अब देशमा चाहिँ अनिष्ट हुने दिन नजिक नजिकै आउँदैछ, अनिष्टको सङ्केतहरू बताइराख्नु भएको छ। साँच्चीकै गुरु अब त्यही नै छ, अब अनिष्ट हुँदै जाँदै हो अब।
यो त मैले अब यो झनै झनै योभन्दा 7-8 महिना अगाडि केपी ओली कहाँ गएका थियौँ। केपी ओली कहाँ जाँदाखेरि उहाँ प्रधानमन्त्री नहुँदैमै उहाँको घरमा भेटघाट गरेका थियौँ।
हजुर।
भेटघाट घरमा त चाहिँ म गइसकेपछि मैले केपी ओलीलाई भने, तर बा तपाईँ प्रधानमन्त्री फेरि हुँदैछ होला त, पक्कै होला, हुन सक्ला भनेर उहाँले भन्नुभएको थियो। फल्न यो महिना उता जाँदैन भनिसकेपछि त्यो महिना एक दिन पनि उता नगइकन त चाहिँ एकदमै उहाँ प्रधानमन्त्री हुनुभयो।
ए,
मैले यो शब्द उहाँसँगै बोलेर आएको थियो, तर उहाँसँगै बोलेर आउँदाखेरि उहाँ केपी ओली प्रधानमन्त्री हुने भइहाल्यो।
हजुर
त्यति बेला त चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछि मैले 108 फिटको महादेवलाई उहाँलाई दुईचोटि लगेका थियौँ। त चाहिँ त्यहाँ शिलान्यासको लागि मैले दुईचोटि लगेका थियौँ। 108 फिटको महादेव बनाउनुको लागि उहाँले केही मात्रामा सहयोग गर्ला भन्ने हिसाबको मनमा सोचेका थियो।
हजुर,
आजसम्म पनि सहयोग गरेका छैन,
गर्नु भएको छैन।
सहयोग गरेका छैन। एक पैसा पनि सहयोग नगरेपछि मैले चाहिँ उहाँमा मैले गुनासो गऱ्यौँ। त चाहिँ आज सहयोग नगर्नाले त चाहिँ तपाईँले के के नै होला भनेर भनिन्छ। एउटा सानो कमिलाले पनि आफूलाई ज्यानमा टोक्यो भने त्यो कमिलाको पनि तर टोकेको यादहरू भइरहेको छ, तर बिर्सिन सक्दैन। तर 24 घन्टासम्मको टोकेको यादहरू रहिरहन्छ। त्यस कारणले गर्दा त्यो बिर्सिन सक्दैन भनिसकेपछि मैले चाहिँ यही कुरालाई उहाँहरूको ध्यानपूर्वक उहाँहरूको मन मस्तिष्कमा जाओस् भनेर पनि मैले भनेका थियौँ। तर मलाई चाहेका थिएन, तपाईँलाई चाहेका थिएन, कसैलाई पनि चाहेका थिएन 108 फिटको महादेव। अनि हामी सबैको त चाहिँ सबैको साझा हुन् यो 108 फिटको महादेव, सबै समग्र नेपाली दाजुभाइ दिदीबहिनीको हो। त चाहिँ त्यस कारणले गर्दा यो 108 फिटको महादेव बनायो भनेदेखि 108 फिटको महादेवमा अन्तर्राष्ट्रको पदाधिकारीहरूलाई पनि ल्याएर धर्मको दातामा त चाहिँ पाउ टेक्नाले तर उनीहरूले पनि धर्म पनि थाहा छ, या थाहा हुन्छ, या त धर्मलाई पनि अँगाल्नुपर्छ भनेर हामी चाहिँ यो धर्मको विषयलाई लिएर मैले 108 फिटको महादेव बनाउँदै थिएँ। त्यो पनि मैले एकलौटी भारी बोकेर जाने पनि होइन, तर चाहिँ मलाई चाहेका पनि छैन। सार्वजनिक जग्गामा मैले बनाउँदै गर्दा उहाँहरूको खास चाहिँ दायित्व पुरा गर्नुपर्ने थियो, उहाँको दायित्व रहनुपर्ने थियो। आखिरमा त्यो एक पैसा पनि लगानी उहाँहरूले गरेका छैन। त्यस कारणले गर्दा लगानी चाँडै गरोस् र चाँडै होस् पनि भन्न चाहन्छौँ। अनि उहाँले चाहिँ भनेका थियो त चाहिँ मैले लगानी गरौँला 2-4 करोड रुपियाँ, 7-8 करोड रुपियाँलाई कुनै आपत्ति परेन भनेर भनेका थियो। आखिरमा उहाँको बोली मात्रै भयो। त चाहिँ अब आजसम्मको मैले चाहिँ 2-3 चोटि उहाँको चेलाहरूलाई भने त चाहिँ उहाँको कानमा पुग्यो या पुगेको छैन, तर थाहा भएन। मन्त्री भइसकेपछि भेट्नलाई पनि गाह्रो भयो। म दुईचोटि जाने भनेर प्रयास गऱ्यौँ, उहाँलाई नै फोन गऱ्यौँ, तर चाहिँ डाइरेक्टै फोन गर्दाखेरि पनि आऊ भनेन। नआऊ, अब आऊ नभनिसकेपछि किन जाने त? त्यस कारणले गर्दा भेट्नै नसक्ने अवस्था भइसकेपछि उहाँसँग मैले यही मिडियाद्वारा नै विनम्र अनुरोध गर्न चाहन्छु त चाहिँ यो चाँडैभन्दा चाँडै नै 108 फिटको महादेव बनाउनुको लागि उहाँहरूको कानमा सुझाव पुगोस् र अनि उहाँहरूको आँखामा चाँडै नै 108 फिटको महादेव चाँडै बनोस् भनेर।
अस्ति भर्खरै एउटा केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने अब आउँदो असार 17 गतेदेखि राजनीतिक उथलपुथल हुने अथवा भताभुङ्गो हुने भन्ने टाइपको कुराहरू गर्नुभएको छ। उहाँको आफ्नै ज्योतिषले भन्नुभएको रे। ज्योतिषलाई हेराउँदा चाहिँ यसरी राजनीतिक असार 17 गतेदेखि अलिकति त्यस्तै दिनहरू आउँदैछ, नजिकिँदैछ भन्ने एउटा उहाँ डराउनु भएको छ है। जस उहाँले पनि एउटा तान्त्रिक विद्यालाई पनि मान्नुहुँदो रहेछ भन्ने कुरा लास्टमा प्रमाणित त भयो होइन। कस्तो लाग्छ गुरु, के छ त अब हाम्रो अहिले त प्रायः अहिले देशको अवस्था बारेमा गुरुहरू तपाईँहरू जस्ता धर्मगुरुहरूले धेरै हेरिराख्नु भएको छ, भनिराख्नु भएको छ। आशा लाग्छ गुरु तपाईँलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 108 फिटको शिवको मूर्ति भन्नुभयो होइन, त्यो बनाउनलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हुन त उहाँले
उहाँले हिन्दू धर्म भन्ने के भन्ने मान्छे त उहाँ नै हो।
भनेपछि पछाडि तपाईँहरूमाथि अझै आशा छ, उहाँले केही गरिदिनुहुन्छ होला।
होइन, उहाँको बुवाले पुर्खाले त चाहिँ अब श्राद्ध गर्दै आएका थियो, धर्म कसरी बिर्सिन्छ? उहाँले नगरे तापनि हाम्रो पुर्खाले त चाहिँ गर्दै आएको धर्मलाई कहिले पनि नष्ट गर्नु हुँदैन। अनि एक त किनभने उहाँले अब आस्तिक भए तापनि नास्तिक गर्नुको लागि कुनै चिज कसैलाई पनि त चाहिँ छेकुवा त छैन नै, पक्कै पनि हो। तर धर्मले कहिले पनि त चाहिँ धर्मलाई कहिले पनि छोड्नु हुँदैन। उसको बुवालाई उहाँले छोड्नुभयो भने त चाहिँ धर्मलाई छोड्नु पर्ने बाध्यता हुन्छ। उहाँको बुवा आमा छैन, म धर्मै मान्दिनँ भन्यो भने त आमा बुवालाई नै छैन भनेका व्यक्तिले त धर्म त छोड्नलाई त गर्न सकिएला।
धर्म परिवर्तन गर्नु भनेकै आफ्नो बाउलाई नभए अरूको बाउलाई बाउ भनिदिनु हो,
हो हो, पक्कै पनि त्यही हो।
त्यही नै हो नि त।
त्यस कारणले गर्दा हामीले धर्म छैन भन्यो भनेदेखि तर त्यो नास्तिकै हो। त चाहिँ त्यसले धर्मको अब धर्मको विषयलाई बाउ पनि चिन्दैन, काका पनि चिन्दैन, आमा बुवा को हो भन्ने चिज पनि चिन्नु सक्दैन। त्यस कारणले गर्दा धर्मको विषयलाई उहाँहरूले अँगाल्दै आएका त चाहिँ यो उहाँहरूलाई धर्म नै चाहिएका थियो। हामी त चेनीहरू बचपन हुन् त चाहिँ उहाँहरूलाई अँगाल्ने हो भनेदेखि उहाँहरूले त देश चलाएर त चाहिँ विद्वानको साथमा उहाँहरूले विद्वान कमाइसकेका व्यक्ति, तर धर्मदातामा पान परेर त चाहिँ उहाँहरूले हरेक त चाहिँ धर्मलाई चिनेका व्यक्ति हुन्। उहाँले त चाहिँ चुट्किलामा पनि भनिन्छ, उहाँले त चाहिँ श्लोकमा पनि भन्न जानेका छ। उहाँले धर्मको विषयलाई त चाहिँ उहाँले काल भैरवको मन्त्र पनि जानेका छ भने त चाहिँ मृत्युञ्जय मन्त्र पनि जानेका व्यक्तिले तर उहाँले धर्म कसरी नास्तिक हुन्छ त? पक्कै पनि उहाँलाई देखाउटीको कर्महरू त चाहिँ उहाँले नास्तिक होला, पक्कै पनि त चाहिँ उहाँको बुवा आमाको सदर काम चाहिँ अवश्य नै गर्नुपर्छ, नत्र होइन भनेदेखि उहाँमा त चाहिँ नास्तिक अवस्थाको सिर्जना हुन्छ नै। त चाहिँ उहाँलाई यो 108 फिटको महादेव पक्कै पनि बन्नुपर्छ। मैले 14 करोड 47 लाख रुपियाँ लगानी गरिसकेका छौँ।
14 करोड तपाईँले प्राइभेट
यहीँ म प्राइभेट भनौँ त चाहिँ यहाँको देखाउन आउनु भएका भक्तजनहरूको दुई चार पैसा मलाई दान गरेको दक्षिणाले 14 करोड 47 लाख रुपियाँ खर्च गरिसकेका छौँ।
14 करोड लगानी लागिसक्यो है।
हजुर,
अझ कतिसम्म आशा गरिराख्नु भएको छ?
अब धेरै छैन त चाहिँ 2-3 करोड रुपियाँ लगानी गर्नु बित्तिकै त्यो अब 108 फिटको महादेव त बन्छ नै पक्कै पनि।
कुन ठाउँमा?
यो सुडालमा मैले नगरकोट जाने बाटो सुडालमा बनाउँदैछौँ।
ए
अहिले भटाभट बन्दैछ, त्यहाँ पनि कुनै चिज रोकिएका चाहिँ छैन। अब कुनै कारणवश रोक्ने सम्भावना छ त चाहिँ अब रकम भएन छ भनेदेखि त रोक्ने सम्भावना भयो नै। अब त्यही पनि मैले चाहिँ किन रोक्ने, दुई चार पैसा अब यहाँ दान गरेको दक्षिणाहरू लगाएर त्यहाँ गर्दैछौँ। अब गर्ने सम्भावना चाहिँ मैले गरिराखेका थियौँ त चाहिँ त्यसमा
अब तपाईँहरू जस्ता धर्मगुरुलाई ठग फटा भन्छन्, जस्तै तपाईँले एउटा उदाहरणीय काम गर्नुभएको छ, 14 करोड खर्च गरेर, त्यो तपाईँको प्राइभेट त होइन, व्यक्तिगत त होइन, मरेर लानु त सँगै मर्दाखेरि लाने त होइन, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हो होइन हो हो होइन, यो मैले चाहिँ यस्तो तन्त्र मन्त्र जानेका व्यक्तिहरूलाई पनि यहाँबाट सुझाव पनि छ त चाहिँ हामी धर्मदातामा पार्नु पर्ने व्यक्तिहरूले त चाहिँ यो कहिले पनि आफ्नो आशाले आफ्नो पैसै सर्वेस्वर होइन, पैसाको नाता जोडेर कर्म गर्नु पनि हुँदैन भन्ने मेरो चाहिँ धारणा छ। अनि हामी हिजो जन्म हुँदाखेरि लिएर आएको पनि छैन, भोलि जाँदाखेरि लिएर जाने पनि होइन। हामी 58 सालमा फर्केर हेरौँ न, राजालाई नपुग्ने के थियो र? हिरा मोती ज्वार पन्ना सुन चाँदी इत्यादि उनैका थिए। अनि पुलिस उसैका थियो, सशस्त्र प्रहरी उनैका थियो, पुलिस अनि आर्मी उसैका थियो, अनि 5 मिनट भन्न नपाउने ल्याउने व्यक्ति पनि उसैका थिए, अनि राज्य उसैका थियो, राष्ट्र उसैका थियो, काठमाडौँमा मुटुमा दरबार पनि उसैका थियो। आखिरमा उहाँलाई अन्त्येष्ट हुँदाखेरि सुनको महलमा राखेर लानु नसक्ने त होइन नि, हिराको टक्लामा सुताएर लानु नसक्ने त होइन नि।
होइन होइन
बाँसको ढुङ्ग्रोमा पालो फेरि फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थिए। त्यो पनि पशुपतिको आर्यघाटको पछाडि तपाईँ हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तामा राखिदिनु भयो। चित्तामा राखिएको पार्थिव शरीर हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि 2 घन्टामा समाप्त हुन्थ्यो, उहाँलाई 10 घन्टा लाग्ला कि भनेर घाँटी तन्काउँदै तन्काउँदै हेरेका थियौँ। त्यो पनि होइन रहेछ।
होइन
आखिरमा 1.75 घन्टामा समाप्त भयो। 1.75 घन्टामा समाप्त भएको पार्थिव शरीर हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो। त्यही पनि अस्तित्वको लागि राख्ला के भनेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा हावासरी आएर उरा लग्यो, हावाले उडाउन नसक्ने तर पानीले बगाएर पठाइदियो। एउटा टिका पनि खरानी मेरो हो भनेर टिक्का पनि लान सकिएन। हेर्नुहोस्, त्यत्रो राज्यको राष्ट्रको व्यक्ति हुन्, तर उहाँलाई राजा भनेर सबैले मान्थ्यो।
सके।
तर मेरो एउटा आरभारको शक्तिशाली लिएर आएको राजालाई हामी मान्छौँ, तर त्यो मानेका अवस्थितमा पनि उहाँले खरानी एउटा पनि टिक्का पनि लान सकिएन।
उहाँलाई जलाएको टिका पनि हेर्नुहोस् त। त्यस कारणले गर्दा हामीले लिएर आएको पनि छैन, हेर्नुहोस्, लिएर जाने पनि होइन। हामी जस्तो आएका छ त्यस्तै जानुपर्छ। म एक मुठीको चामल मैले यहाँ मैले भन्दै गरेका थिएँ, एक मुठीको चामलको यो पेट हुन्, तर एक मुठी चामलभन्दा हामी सुन कमाएर अथाह सम्पत्ति कमाउँछु, तर सुन बोकेन्जेलसम्म मात्र हुन् मेरो, तर यो शब्द आउन्जेलसम्म मात्र हुन्। यो अब शब्दहरू सुक्दै जान्छ अनि ज्यानले त चाहिँ टिक्न नसक्ने अवस्था बन्छ, अनि हात पनि लकलक काम्दै जान्छ, अनि टोक्ने दाँतहरू पनि झर्दै जान्छ, हेर्ने आँखा पनि धमेलो हुँदै जान्छ, अनि त्यसपछि शक्ति हार खाँदै जान्छन्। अनि मेरो धन भनेर अझ पनि ऊर्जाको जीवन यात्राहरू अगाडि बढ्छ, अनि मेरो धन भन्ने समयको साथमा अनि छोराछोरीलाई देखाउँछ, मेरो हात यसरी कम्प दिन्छ, यो धन मेरो भनेर देखाउँदा होइन होइन भन्न थाल्छन्, हातैले होइन होइन भन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मिडिया हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि जान्नुपर्दछ। तर यो कुनै आफ्नो भनेर आफूले सजाएर ज्या राखेका धन सम्पत्तिहरू पनि केही पनि होइन रहेछ। आखिरमा हामीले के कमाउँछ त भन्दाखेरि, के कमाउनु पर्छ भन्दाखेरि धनभन्दा मन कमाउनुहोस्, धनभन्दा इज्जत कमाउनुहोस्, अनि धनभन्दा हामी यस्तै गरेर मठ मन्दिरमा हामी वृद्ध आश्रम बनाउनुहोस्, बाल आश्रम बनाउनुहोस्, अनि तपाईँले आफ्नो जिम्मेवारी वहन गर्दै त चाहिँ एक अरूलाई हातमालो गर्दै त चाहिँ अरू उठ्न नसक्ने मान्छेलाई उठाइदिनुहोस्। त्यो हाम्रो जरुर छ, त्यो हाम्रो कर्तव्य पनि हो, अनि हाम्रो सत्यता पनि हुन्।
जस्तै गुरु, यो भिडियो अहिले जतिपय तपाईँका भक्तहरूले अथवा नयाँ भक्तहरूले हेर्दै हुनुहुन्छ, तपाईँले त्यत्रो कार्यको थालनी गर्नुभएको छ, कसैले लौ न त हामी पनि सहयोग गर्छौँ, कहाँ के कसरी भनेर पनि हुन्छ नि, उहाँहरू सहयोगी मन भएका व्यक्तिहरूले सहयोग गर्न चाहनुहुन्छ होला तपाईँलाई पनि, यो चाहिँ कसरी गर्ने तपाईँलाई त्यो सहयोग?
हजुर, धन्यवाद। यो सहयोग गर्न चाहनुहुन्छ भनेदेखि राष्ट्र अन्तर्राष्ट्रमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको मात्र होइन, मेरो मात्रै पनि होइन, मैले अघि नै भनिसकेका छौँ, मेरो पेवा पनि होइन, मेरो पुर्खौली पनि होइन, मैले बनाउँदै गरेको तपाईँ हाम्रै हो। त्यस कारणले गर्दा यो संरचना चाँडै नै चाँडैभन्दा नै 108 फिटको महादेव बनाउन सक्यो भने तपाईँहरूको नजरले देख्न पुग्छ। मैले कसैले बोकेर लाने पनि होइन, मैले बोकेर आएको पनि होइन। जस्तो दिनमान चल्दै आएका छ, हामी जाँदैछौँ। आज झलझल लाग्ने अनुहार पनि वृद्ध अवस्थामा त चाहिँ कुदो लाग्दै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा झुट्टा आश्वासन कसले पनि नदिनुहोस्, बिन्ती छ। छ भने दान, छैन भने हे भगवान भन्न पाइन्छ। मैले भन्दै गरेका थिएँ, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, यहाँ नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो मिडियामा चाहे तपाईँले हेरेर फोन नम्बर पनि रहनुहुन्छ, फोनमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। 9851096587, 9841310231। अनि त्यस साथमा फोन गरेर तपाईँले यसैमा क्युआर पनि राख्न सकिन्छ। क्युआरमा हेरेर तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यो क्युआर गर्दाखेरि मानव कल्याण आध्यात्मिक प्रतिष्ठानमा सिधै जानेछ। आदरणीय भक्तजनहरू, तपाईँले सक्नुहुन्छ, दान सकिएन छ भने हे भगवान भन्न पाइन्छ। यही भनेर तपाईँहरूको
हामी यो गुरुको नम्बर स्क्रिनमा पनि राखिदिएका छौँ, नत्र यो क्युआर भन्दा पनि हामी खाता नम्बर सकेसम्म, अहिले क्युआरको अलिकति मान्छेहरू विश्वास गर्दैन, सकेसम्म खाता नम्बर हामी स्क्रिनमै राखिदिनेछौँ।
हो।
यदि सहयोग गर्न चाहनेहरूले चाहिँ गुरुलाई डाइरेक्ट फोन गरेर कहाँ के कसरी सहयोग गर्न सकिन्छ भनेर गुरुसँग पनि बुझ्न सक्नुहुन्छ। त्यही नै होइन गुरु?
हो।
अब थोरै हामी गुरु अहिले लागिरहेका छन्, सडकमा ओर्लिरहेका छन्, गणतन्त्र नै फाल्छौँ भनेर लागिरहेका छन् एक पक्ष। गुरुलाई चाहिँ के लाग्छ, राजतन्त्र कि गणतन्त्र?
हुन त अब गणतन्त्रले पहिला राजतन्त्रलाई हामी अँगालेका थियौँ, त चाहिँ राजतन्त्रलाई त्यस्तै अजाजतको कर्महरू गर्दै हामीले चाहिँ राजतन्त्रलाई फाल्यौँ, त चाहिँ आखिरमा गणतन्त्र आए। अब गणतन्त्रले त चाहिँ हामी जे भने तापनि पायो, आफ्नो स्वाभिमानी देखाउन पायो भनेका थियो, झन् छारा देखाउन पर्ने बाध्यता बनायो। त चाहिँ एक अरूले आफूलाई इज्जतको सम्मान गर्न सकिएन। त्यसपछि एउटै घरमा दाजुभाइ तिन त छ, अनि धर्म परिवर्तन गरेका आवाजलाई सुनेर एउटा दाजु धर्मलाई त चाहिँ अँगालेर त चाहिँ यो वैदिक सनातन धर्म चल्दै गयो।
एकजना माइलो भाइ यसो धर्ममा लागि पर्यो, अनि कान्छो भाइ धर्ममा तर चाहिँ उहाँ मुस्लिम धर्ममा लाग्यो। त्यस्तै गरेर त चाहिँ आखिरमा तिन भाइ तिनैतिर लाग्यो। आमालाई छट्टा छुल गरायो। त चाहिँ आमाले भने, छोरा आखिरमा जुनै धर्म लाए तापनि छोरा होस्, आमा माया लाग्छ, आमाले चाहिँ सबैलाई बराबर समान गर्न चाहन्छ। ती आमालाई त चाहिँ भने, त चाहिँ यसो धर्म मान्ने आमालाई भन्यो, तर तेरो वैदिक सनातन धर्म छोराले तपाईँलाई पाल्छ होला, तर हामी केही गर्न सक्दैन, अनि के नभए तपाईँ यही धर्ममा आइज भनेर भन्यो। त्यसपछि अनि यसो धर्ममा अनि वैदिक सनातन धर्मले त चाहिँ भने, आमा तपाईँले टिक्कै लाउन छोड्यो, त चाहिँ अब यो वैदिक सनातन धर्म छोडेका होइन, तर माइलो भाइसँगै लाग भनेर भने। आखिरमा कान्छो भाइले दाजुभाइ दुईजना कोही झगडाले त चाहिँ म यसो धर्ममा लाग्नु पर्यो भनेर, तर चाहिँ त यो मुस्लिम धर्ममा लाग्नु पर्यो भनेर मुस्लिम धर्ममा लागे। आखिरमा उहाँले पनि आफ्नो आमा बुवाले नै नचिन्ने भयो। त्यस कारणले गर्दा आफ्नै कोखमा जन्मेका दिदी बहिनीहरू पनि त चाहिँ एउटै दुध खाएर आएनछ भनेदेखि हामी स्वास्नी राख्न पाइन्छ भनेर तर यो मुस्लिम धर्मले भन्न थाल्यो। त्यस कारणले गर्दा कुन धर्मलाई हामी अँगालौँ त दाजुभाइ दिदीबहिनी हो? नेपालमा वैदिक सनातन धर्म यो हिन्दू राष्ट्रमा हामी पाइला टेक्दैछौँ, तर टेकेको राष्ट्रलाई पनि हामी अन्तर्राष्ट्रलाई बुझाएका त होइन हाम्रो नेपाल। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् न, भिटकुटी जन्मेको हाम्रो नेपाल, अनि सीता जन्मेको हाम्रो नेपाल, अनि बुद्ध जन्मेको हाम्रो नेपाल, अनि इतिहासमा पानो कोर्न सफल भएका हाम्रो नेपाल, अनि सगरमाथाले चुनेको हाम्रो नेपाल, अनि विभिन्न देव देवताहरूले वास गरेको हाम्रो नेपाल, इतिहासमा पानै पानो कोर्न सफल भएका हाम्रो नेपाल। आखिरमा हामी यो नेपालमा जन्मेर पनि हामी पक्कै पनि अन्तर्राष्ट्रमा त हामी पुगेका थिएन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रको हामीले चाहिँ नजर देखिरहेका छौँ। हेर्नुहोस् न, आमाले छोरालाई पनि चिनेन, छोराले आमालाई पनि चिनेन, आफ्नो आफ्नो काम गरेर आफूले खाने कर्महरू गरे, तर यहाँ पनि केही न्युत आउँदैन। त्यस कारणले गर्दा बिन्ती छ, राजनीति चलाउने व्यक्तिहरूलाई यहीँबाट सुझाव छ, करजोर बिन्ती, यो देशलाई तर आफ्नो आमालाई आमा भन्न पाऊँ अनि आफ्नो बुवालाई बुवा भन्न पाऊँ, हाम्रो नेपाललाई सगरमाथाको भूमि भनेर सबैलाई चिन्न पाऊँ, अनि हाम्रो नेपाललाई पशुपतिनाथले त चाहिँ सबैलाई चिनाएर त चाहिँ सगरमाथाले त चाहिँ चुनेको मात्रै नभई हाम्रो यहाँ पशुपतिनाथले जम्मै ठाउँमा त चाहिँ पशुपतिनाथको देश बनाएर आउन सफल त हुँ, तर अँगाल्दै पशुपतिनाथले सबैको अन्तर्राष्ट्रलाई पनि सगरमाथाकै देश बनाएर चाँडै ल्याओस् भन्ने यो सुझाव पनि मैले यहीँबाट बिन्ती गर्न चाहन्छु।
निकै घुमाउरो पाराले भन्नुभयो गुरुले। मतलब भन्न खोज्दा जुन राजा फर्किने सम्भावना छ देख्नुहुन्छ?
यो त 100% छ। तर अब मैले भने त चाहिँ यो किन भनेदेखि यो जनमत सङ्ग्रह गर्यो भनेदेखि यो पक्कै पनि हुन सकिन्छ, नत्र होइन भने राजा र यो हाम्रो प्रजाले त चाहिँ हामी यस्तै गरेर विभाजन पर्यो भनेदेखि यहाँ छट्टा छुलो गरी त चाहिँ यहाँ राँगा काटिएको कि न कुखुरा काटिएको त चाहिँ चालै पाउँदैन। त्यस कारणले गर्दा
17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र भन्छन्, हामीले यसैलाई जोगाइराख्नुपर्छ भन्छन्, होइन? सम्भव छ र होला र गुरु?
यो असम्भव
गणतन्त्र ल्याउने बेला 17,000ले बलिदान दिनु पर्यो भनिसके पछाडि अब फेरि पुनः राज संस्था फर्काउनलाई, राजतन्त्र फर्काउनलाई कति हजारले बलिदान दिनुपर्ने?
होइन, यो बलिदान त पक्कै पनि रहन्छ त चाहिँ यो राज संस्था ल्यायो भनेदेखि राज संस्था अवश्य नै ल्याउनु पर्ने पनि बाध्यता बनाएका जस्तो लाग्यो त चाहिँ। किनभनेदेखि अहिले हेर्नुहोस् न, कुनै हामी यसमा हामी यही धर्मलाई पनि विषयवस्तुलाई लिएर धर्म हामीले गर्न नपाउने भयो।
हजुर।
अहिले टिका लाएर हामी फोटो खिच्न नपाउने भयो। अनि अन्तर्राष्ट्रमा जाँदाखेरि समान गरेर पठाउने जान समान गरेर पठाएका व्यक्तिलाई फर्काएको दृश्यहरू देखियो। अनि हामी नागरिकता बनाउँदाखेरि फोटो हामी खिच्दाखेरि टिक्का लाएर फोटो खिच्न नपाउने भयो।
अनि हामीले पासपोर्ट लिँदाखेरि टिका पुसेर मात्रै पासपोर्ट लिनुपर्ने बाध्यता बनायो। हामी कहाँको छ, कुन ठाउँमा छ तर चाहिँ थाहा भएन। तर हामी नेपाली भएर गौरवशाली भनेर छाती हातमा हाल्न पर्ने नसक्ने अवस्था बन्यो। अनि यो चिजलाई म त साँच्चै नै त चाहिँ मेरो बुवा आमा पनि नभएका हो कि म टुरोमा रहेँ कि म अन्तर्राष्ट्रमा त छु, त्यहाँ मैले यो नेपालमा त छैन कि अन्तर्राष्ट्रमा छु जस्तो लाग्यो। त्यस कारणले गर्दा त्यस्तो नहोस् हाम्रो नेपाल।
यो अब जस्तै केपी ओलीले, मैले स्टार्टिङमा पनि यही नै जोडेको थिएँ कुरो, फेरि पनि जोडेँ। केपी ओलीले यो असार 17 गते केही न केही हुँदैछ है भन्नु खोजेको चाहिँ के रहेछ त? अथवा उनीले चाहिँ राजालाई सत्ता बुझाउँदैछन्, यसरी बुझौँ?
होइन, उहाँले चाहिँ हो होइन यसरी होस्। अब यो असार 17-18 गतेसम्मको उहाँहरूले चाहिँ अलिकति विखुण्ड त चाहिँ उहाँहरूको विभाजनको अवस्था त चाहिँ सिर्जना नभएको अवस्थामा उहाँले चाहिँ केपी ओलीले त चाहिँ अब हुन त राजावादी चाहिँ चाहिँदैन भन्दा भन्दै पनि त चाहिँ हामी यो नङलाई चाहिँदैन, मलाई चाहिँ लाग्छ यो नङ मलाई चाहिँदैन, फिटिक्कै मलाई चाहिँदैन। आखिरमा यो नङ काटेर फालौँला भनेर एकैछिनको कुरा हो, तर फाल्न सकिन्छ। त्यस कारणले गर्दा राजालाई नचाहिँदो भन्ने चिज होइन। राजा आएको अवस्थामा पनि उनीहरू बाँच्नै पर्छ। उनीहरू यो नेपालको भूमिमा जन्मेका व्यक्ति नेपाल छोडेर कहीँ पनि जान सक्दैन। म लन्डनवासी हुन्छु, म यो त्यहाँ अमेरिकावासी हुन्छु भनेर पनि उनीहरूलाई कहिले पनि अमेरिका हुन सक्दैन, लन्डनवासी हुन सक्दैन, यो नेपालै चाहिन्छ। त्यस कारणले गर्दा मैले भन्न चाहन्छु त्यहाँ के त भन्दाखेरि राजालाई ल्याए तापनि राजालाई ल्याउनु पर्छ नै, पक्कै पनि हो, मलाई खुसी लाग्छ राजालाई ल्याउनु पर्छ। तर चाहिँ राजा ल्याएको अवस्थामा पनि उहाँहरूले तर आफ्नो जिम्मेवारी वहन गर्दै त चाहिँ उहाँहरूले त चाहिँ अहिले नेताहरू भएका अवस्थित त चाहिँ मन्त्रीहरूले पनि उहाँलाई बरु सुझाव दिएर यसरी यसरी जानुपर्छ है भन्ने अवस्था सिर्जना भयो भनेदेखि यो देश यति सुन्दर छ कि यति सुन्दर छ। अहिले यहाँ नेपालमा भित्रिएका रकमहरू मात्रै यहाँ केबल कार राख्यो भने त यहाँ एउटा यो हाम्रो नेपाललाई त चाहिँ इतिहासको पानो कोर्नको लागि सफल भइसक्यो होला, अनि सिङ्गापुरभन्दा नि खतरा भइसक्यो होला। तर यहाँ अन्तर्राष्ट्रमा यो 40-45 वर्षको अन्त्य अगाडि हेरौँ न, तर यो दुबई भनौँ, तर सिख र मुसलमानले त चाहिँ राज्य गरेको ठाउँ होइन र पक्कै पनि माछा बेचेर खाने ठाउँ हो। आखिरमा हेर्नुहोस् न, हामीले हेर्दा हेर्दै नै 108वटा राष्ट्रको राष्ट्रपति जाने ठाउँ भइसक्यो। त्यस्तो त चाहिँ चुनौती दिएर कर्म गरेका छ भने हामी त त्योभन्दा कति गुणा कति गुणा त चाहिँ माथि पुगेर यो राज्य यो अमेरिका नबनेसम्म नबन्दा नै यो नेपाल बनेका थियो भने त चाहिँ नेपाल राज्यको राष्ट्र व्यक्तिहरू त चाहिँ राष्ट्र चलाउने व्यक्तिहरू कस्तो भयो भन्दाखेरि हामी न कुकुर न बिरालो भए जस्तो भयो। त्यस कारणले गर्दा त्यस्तो नहोस् कसलाई पनि मैले बिन्ती छ त चाहिँ राज्य चलाउने व्यक्तिहरूलाई यो सुझाव छ त चाहिँ राज्यलाई राष्ट्रपति मात्रै नभई अब राज्यलाई राजा नै चाहिन्छ। मलाई जहाँसम्म लाग्छ राजा नभई देश चल्दैन जस्तो लाग्यो। मैले योभन्दा झनै झनै 30-35 वर्ष अग्रिम हेरेका पनि थियो राजा त चाहिँ हामी राजा राजा भन्थे त चाहिँ राजाले तर कुनै चिज पनि केही बिगारेका रहन्छ भनेर थाहा पायौँ। अब त चाहिँ हामीले तपाईँ हामी नै लागि पर्नुपर्ने थियो। अब हात बाँधेर बस्यो भने त राजालाई मात्रै जा भनेर पनि कहाँ सकिन्छ र। तर राजालाई एकै स्थानमा राखेर तपाईँ हामी सर्ने हो, अगाडि बढ्ने हो। त्यसपछि हामी चाहिँ अगाडि बढेर पछि पर्दैन, तर अघि नै हाम्रो नेपाल बढ्नेछ।
जसरी राजाले जनताको नासो जनतालाई नै फिर्ता गरे भनेर यसरी बुझाउनु भयो, त्यसै गरी नै अब राजाको नासो राजालाई नै फिर्ता गऱ्यौँ हामीले भनेर यिनीहरूले भन्न सक्लान्?
त्यो त हन्ड्रेड पर्सेन्ट हामीले गर्नै पर्छ, त्यो गर्नै पर्छ। त चाहिँ राज्यको राष्ट्रको शिरपा त्यो टोपी हो, त्यो हामी टोपी नलाएका राजालाई हामी मान्न सक्दैन। त्यस कारणले गर्दा हामी सबैले मान्ने त्यो टोपीकै अर्थ लाग्छ। त्यस कारणले गर्दा टोपी लगाइसकेपछि अन्तर्राष्ट्रले पनि चुनेकै हुन्छ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रले पनि राजालाई मान्दै आएको धर्महरूलाई हामीले संस्कारहरूलाई त चाहिँ हामीले फर्केर हेर्दाखेरि यहाँ राज्यको राष्ट्रले त चाहिँ हामी बनाएका यो देवदेवताहरू मठ मन्दिरहरू त चाहिँ यत्तिका संरचनाहरू त चाहिँ यथावत छँदैछ, तर त्यो संरचनाहरू अहिले इतिहासको पाना कोर्न सफल भएका छन्। त्यस कारणले गर्दा त्यो इतिहासको पाना हामीले कहिले पनि हार्न सक्दैन, मेट्न सक्दैन, या त कुनै कसैले पनि डुबाउन सक्दैन। हुने गरी त चाहिँ अगाडि बढ्नुपर्छ।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, भक्तहरूलाई केही भन्नु छ?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्तर्राष्ट्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के सुझाव छ त भन्दाखेरि हामी अब पक्कै पनि हाम्रो नेपालमा इतिहासको पाना कोर्नुपर्छ, तर भगवान भनेर हामीले चिन्नुपर्छ। भगवान नचिनेका मान्छेले आमा बुवा पनि चिन्दैन। त्यस कारणले गर्दा आमा बुवालाई चिन्ने कोसिस पनि गर्नुहोस्। हामी आमा बुवाबाट गर्भबाट जन्मिसकेको मानव हो। मानव धर्मले त चाहिँ हामीले कहिले पनि संस्कारलाई बुझ्नुपर्छ। त्यो संस्कार नबुझ्यो भनेदेखि हामी कहिले पनि आफ्नो जिम्मेवारी आफैले वहन गर्नु पनि सक्दैन। मैले त्यसै कारणले गर्दा आदरणीय भक्तजनहरू, मैले यहाँ 2-4 पैसा दान गरेको दक्षिणा पनि 108 फिटको महादेव बनाउँदैछौँ। तर मैले 14 करोड 47 लाख रुपियाँ खर्च गरिसकेका छौँ। 14 करोड 47 लाख रुपियाँ त मलाई दान गरेको दक्षिणा मात्रै हुन्। कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ, कसैले 50 रुपियाँ, कसैले 100 रुपियाँ दान गरेको दक्षिणाले जम्मा गरेर मैले 108 फिटको महादेव बनाउँदैछ भने त्यही ठाउँमा वृद्ध आश्रम र बाल आश्रम पनि बनाइरहेका छौँ। तपाईँहरू छोराछोरीहरू हेर्नुहोस् न, अहिले वृद्ध आमाहरू त चाहिँ त विदेशी दाजुभाइ दिदीबहिनीहरू, तर तपाईँहरूले याद गर्नुहोस्, तपाईँको छोरा आमा बुवाहरू यही नेपालमा हुनुहुन्छ, तर छोरा आउला कहिले भनेर पर्खाइमा रहनुहुन्छ आमाहरू। अनि बुवाहरू पनि मेरो बर्थडे आयो, मेरो छोरा पक्कै पनि आउला भनेर पर्खाइमा रहनुहुन्छ। आखिरमा 60-65 वर्षको वृद्धहरूले के नि गर्न सकिन्छ र? आखिरमा आमाले छोराछोरी मात्रै पर्खाउने बाहेक अरू पनि केही पनि हुँदैन। छोराछोरी आउन चाहँदैन नेपाली बिग्रिएको कारणले गर्दा आमा बुवालाई 1-2 रुपियाँ, 1-2 सय रुपियाँ पठायो भने पक्कै पनि आमा बुवालाई एक महिनासम्म पालिन्छ भन्ने चिजहरू आशा राखेर त्यही विदेशमा बसेका हुन्छन्। त्यस कारणले गर्दा हाम्रो नेपालमा देश, हाम्रो नेपाल देश अहिले हेर्नुहोस् न, न खेतबार गर्ने, न धान रोप्ने कोही व्यक्ति छ, न घरबार गर्ने कोही व्यक्ति छ, न कुनै जग्गा जमिनमा काम गर्ने कोही व्यक्ति छ। अहिले झन्झनै झन्झनै हामी झन्झनै झन्झनै यहाँ नेपालमा कुनै चिज कोही कामदारहरू पनि छैन। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू विदेशमा आउन त चाहँदैन थियो होला, तपाईँ पनि जानु हुनुहुन्न थियो होला नेपालमा काम पाएको भए। आज नेपालमा त चाहिँ यो राज्य चलाउने व्यक्तिहरूले हामीलाई संस्कार सिकाएर यही ठाउँमा राज्यलाई त चाहिँ हामी राष्ट्रको व्यक्तिहरूलाई काम दिएको भएदेखि तपाईँहरू कहाँ जानुहुन्थ्यो र? तर पक्कै पनि नेपालमा बस्नुहुन्थ्यो। आखिरमा त्यही नेपाल छोडेर अन्तर्राष्ट्रमा धुरु धुरु रोइरहेको दृश्यहरू पनि मैले देखिरहेका छौँ। तपाईँहरूको मन दुखेका दुखी मनहरू मैले धेरै देखिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको मन कहाँ मान्थ्यो र नेपालमा कहिले जान्छु भनेर मन कुरिरहेका होला। त्यही पनि तर्पी तर्पी काम गरिरहेका छन् दुई पैसा आउला भनेर। त्यही दुई पैसाको लोभले तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ। आखिरमा भित्तामा उभ्याएर चक्कुले झ्याम झ्याम चिरिरहेको दृश्यहरू देख्दै गर्दा हाम्रो मन पनि कहाँ बस्न सकिन्छ र? आउनुहोस्, चाँडै नै नेपाल भूमिमा फर्किनुहोस्। अनि दाजुभाइ दिदीबहिनीहरू, तर अन्तर्राष्ट्रमा मात्रै त चाहिँ गुनगुनेर नबस्नुहोस्। पक्कै पनि हाम्रो नेपाललाई पनि बनाउनुको लागि तपाईँहरूको हात मालो गर्नुपर्छ। आउनुहोस्, बिन्ती छ, करजोर बिन्ती, नेपालमा फर्किनुहोस्। फेरि मैले 108 फिटको महादेव कल्पेश्वर नामले चुनेका थियौँ। कल्पेश्वर महादेवले कल्पना गरेको पुरा होस्, भगवान्ले यही कृपा दियोस्। जय होस्, जय शम्भो।